विगतमा त गरेको थिएन, यो पालि चाहिँ फर्स्ट सुरुवात हो हाम्रो।
हजुर, यो कहाँदेखि कहाँसम्म गर्नुहुँदैछ?
यो अब यहाँदेखि लिएर है शिव मन्दिर तलसम्म चाहिँ हुन्छ, तर आउने दिनहरूमा तल मोटर स्ट्यान्ड जाने उकालो पनि अलिक अप्ठ्यारो छ है, त्यसको लागि पनि हामी सोचिरहेको छौँ। सबैको सहयोगले नै यो भएको। अब यो ग्राम पञ्चायतको मात्रै भन्नु मिल्दैन है, सबैले सहयोगले नै, तपाईँहरूको सहयोगले नै यो हुँदैछ यो कामहरू।
जुन यो रोड बनिँदैछ, यो पञ्चायतबाट बनाउँदैछ कि तपाईँहरूले कि?
यो रोड चाहिँ पञ्चायतबाट चाहिँ होइन, हामी पञ्चायतले चाहिँ अब गर्ने निर्णय लिइरहेको थियौँ होइन। अब यो बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा थियो। हामी पनि यहीँको बासिन्दा हो होइन, हामीले देखि नै रहेको थियौँ आफ्नो बाटो राम्रो हुनुपर्छ, हामीलाई पनि हिँड्दा डुल्दा एकदम हिँड्दा असुविधै भइरहेको थियो, सबै पब्लिकलाई पनि असुविधा भइरहेको थियो। अन्त हामीले पनि गर्नुपर्छ भन्ने निर्णय चाहिँ लिएकै हो हामी पञ्चायतले होइन। तर अब हामीले त काहीँ फन्डहरू मिलाउनु पर्यो होइन, त्यो फन्डहरू हाल्नुपर्ने भयो, त्यसले गर्दा चाहिँ ढिलै भएको थियो। र पनि हामी एकदम अब गाडीहरू, बाइकहरू, स्कुटीहरू लडेको देखेर चाहिँ हामी चाहिँ अब झट्टै गरौँ नै भनेर सल्लाह गरेको थियौँ। तर त्यो गर्दा गर्दै चाहिँ हाम्रो एकदम यहीँ पब्लिकहरूको अब सहयोगी हातहरू आउनुभयो होइन, उहाँहरूले हामी पनि सहयोग गर्छौँ भन्नुहुँदा चाहिँ अब हामी सबैजना मिलेर गरौँ न भनेर हामी पञ्चायत सहयोगी हातहरू थुप्रै हुनुहुन्छ, उहाँहरू हामी सबै मिलेर नै गरेको यो काम चाहिँ।
अनि अरूले तपाईँलाई पुरा सपोर्ट गरेको छ यसमा गर्नुमा?
हजुर, गर्नुभएको छ। सहयोगी हातहरूमा भाइहरू हुनुहुन्छ, जस्तै दिवाकर भाइहरू होइन, अरू थुप्रै टङ्के भाइहरू छ। त्यहाँदेखि आज लेबरमा बिहानदेखि आएर खटिदिनु हुँदैछ। यहाँ गोर्खे संस्कृति हाटका भाइहरू थुप्रै हुनुहुन्छ होइन। हामी हाउस पनि सबै आएर नै लागि परेको छौँ, उपप्रधान सेक्रेटरीहरू र सम्पूर्ण यहाँ वरिपरि पब्लिकहरूले नै एकदम मनदेखि नै अब सहयोग। हजुर, अब हामीले अब यस्तो दुःख गरेर सबैजनाले आफ्नो गाउँको बाटो है राम्रो होस् भनेर सबैले अब यत्रो सहयोग गरेर दुःख गरेर गर्नुभएको छ। यो त अब सुक्नु दिनु पऱ्यो नि। अब यसलाई आज 2-3 दिनको लागि चाहिँ अब गाडी बन्द हुनैपर्छ। त्यसको लागि चाहिँ सबै पब्लिकहरूलाई म यो अब निवेदन गर्छु कि अब यत्रो दुःख गरेर बनेको छ यो बाटो है, त्यसको लागि चाहिँ अब 3 दिनसम्म चाहिँ यहाँ गाडी बाइकहरू अब जस्तै इमर्जेन्सी भए पनि है यो बाटो चाहिँ नकुदाइदियोस् गाडीहरू भन्न चाहन्छु। र मैले बडा बाउ सरलाई पनि भनेको छु, उहाँलाई पनि अब गाडीहरू चाहिँ रोकिदिनुहोस् भनेर चाहिँ निवेदन गरेको छु। उहाँले पनि हुन्छ भन्नुभएको छ। र फेरि पनि भन्न चाहन्छु, अब यत्रो दुःख गरेर गरेको काम है केही खेरो चाहिँ नजाओस् न है। तपाईँहरूले बुझेर पनि।
यो जग्गालाई के भनिन्छ?
हजुर, यो जग्गालाई यो हिमुल लाइन, यो शिव मन्दिरदेखि यता चमेलीसम्म है।
यो जग्गालाई?
सम्पूर्णमा नमस्कार है। विशेष चाहिँ के भन्नाले आज यो बाटो हामीले ढला हाल्ने काम गरेका छौँ र 2-3 दिनको निम्ति विशेष गरी अब चालकहरूलाई, बाइक स्कुटीहरूलाई अलिकति अब समस्या हुन्छ, किनभने यो सेट हुनु पर्यो। सिमेन्टेड कङ्क्रिट ढलाई हालेको र अलिकति धेरै अब जीर्ण अवस्थामा भएकोले गर्दा अलिक मोटो ढलाई पनि भएको छ है जग्गा जग्गा। त्यसले गर्दाखेरि 2-4 दिन चाहिँ अब यहाँनिर तपाईँहरू सबै चालक दाजुभाइहरूलाई चाहिँ यो बुधबारसम्म चाहिँ यो गाडी बन्द रहन्छ भन्ने जानकारी गराउनु नै बोलाएको।
यो चाहिँ तपाईँले पञ्चायतबाट बनाउनु भएको कि के कस्तो प्रकारको यो बनाउनु भएको रोड?
अच्छा, यस्तो छ है, ग्राम पञ्चायतमा अब एउटा चिज चाहिँ के छ भन्दाखेरि ग्राम पञ्चायतको काम गर्ने आफ्नै तरिका छ। त्यसमा पोर्टलमा हाल्नुपर्छ, त्यो प्लानलाई एप्रुभ गर्नुपर्ने हुन्छ, फन्ड एलटमेन्ट गर्नुपर्ने हुन्छ र त्यो अलिकति ढिलो हुने भयो। अब सर्वप्रथम म अलिकति जानकारी गराउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि बाटोको अवस्था भइसकेपछि हामीले सम्बन्धित विभागहरूतिर जानकारी गराउने गर्ने काम गऱ्यौँ। हाम्रो क्षेत्रीय सभासद श्री भूपेन्द्र छेत्रीलाई पनि हामीले भन्ने काम गऱ्यौँ र उहाँहरूले सम्बन्धित विभागबाट काम कुरो गरिराख्ने छ। तर अब त्यो अलिकति टाइम लाग्ने हुँदाखेरि चाहिँ यो बाटोको अवस्था चाहिँ एकदमै जीर्ण हुँदाखेरि चाहिँ हामीले नै आफ्नै उद्योगमा चाहिँ यसलाई के गर्नुपर्छ भन्ने हाम्रो सोच भयो र यो सोचमा चाहिँ हाम्रो ग्राम पञ्चायत परिवार सबैले सहभागिता जनाइरहेको छौँ। त्यो सँगसँगै हामीलाई हाम्रो लोकल कतिपय साथीहरू जस्तै दिवाकर भयो है, हाम्रो अहिले रेलिङकै हाम्रो मेम्बर आउनु भएको थियो, हाम्रो के भाइ सुमन भाइ, शुभम भाइ आउनु भएको थियो है। त्यसरी वरिपरिकोले निक्लेर यहाँ श्रमदान गरिरहेको छ, तपाईँहरूले देख्नुहुँदैछ र कतिजनाले चाहिँ हामीलाई 2-4 ब्याग सिमेन्ट दिएर पनि सहयोग गर्नुभएको छ है। यो तरिकाले चाहिँ हामीले यो काम चाहिँ अगाडि बढाइरहेको छौँ। डिपार्टमेन्टबाट प्रोसेस गर्नु अलिकति टाइम लाग्ने गर्छ, त्यो नो डाउट। र त्यतिन्जेल चाहिँ के गर्नु सकिन्छ भन्ने चाहिँ हाम्रो पनि एउटा सोच हो नि त।
र योभन्दा अगाडि मैले पर प्रसाद भिल्लामा एउटा सानो, यतिको लामो त थिएन, सानो ढलाई गर्दै थिएँ र त्यति नै बेला हाम्रो सोच भयो र क्षेत्रीय सभासदले पनि हामीलाई गर्नुहोस् न, म पनि अलिकति सहयोग गर्छु भनेर उहाँले पनि भन्नुभयो। र त्यो भइसकेपछि हामीले चाहिँ होइन लु ठिकै छ नि त भनेर यो हामीले लगभग एक महिना अगाडिदेखि नै यो सोच बनाएर यहाँ सामान पनि झारेका थियौँ। तर अब यो जग्गा यस्तो थियो कि सबै सामान झार्दा पनि यहाँ गाडी कुद्ने स्थिति हुन्थेन। त्यसले गर्दा एक एक गाडी यहाँ माथिल्लोपट्टि, एक एक गाडी तल्लोपट्टि गरेर गरेको थियौँ है। र आज अब हामी यहाँ अनलोडिङ गर्दै गर्दैछौँ। अब अहिले मात्रै पनि तपाईँले देख्नुभयो गाडी अनलोड भएर फेरि गिटी ल्याउनै गएको छ है। र यो चाहिँ हामीले विशेष यहाँ दुई चारजना सहयोगी हातहरू मिलेर हामी ग्राम पञ्चायतको हाम्रो सबै परिवार छौँ, सभासद हुनुहुन्छ, त्यसरी हाम्रो दिवाकर भाइ छ, यहाँनिर दुई चारजना अरू पनि छ है। म इन्डिभिजुअल नाम लिनु चाहदिनँ, मलाई थाहा पनि छैन किनभने दिवाकर साथी हुनुहुन्छ त्यहाँनिर र उहाँहरू सबैको सहयोगमा चाहिँ हामीले यसलाई आज ढला हान्ने काम गर्दैछौँ। जहाँनिर एकदमै असुविधा छ त्यहाँनिर अब हामीले यसरी गर्छौँ। हेर्नुहोस् है, मैले अघि भनेको तपाईँलाई ग्राम पञ्चायतहरूतिर काम हाल्नुको लागि चाहिँ आफ्नो एउटा प्रोसेस हुन्छ, फन्डको आफ्नो एउटा टाइप अफ फन्ड हुन्छ। हामीले जहाँ पाए त्यहाँनिर काम गर्नु सक्दैनौँ र हामीले ओएसआरए चलाउँदा पनि त्यो काम एप्रुभ गर्नुपर्ने हुन्छ थ्रु पोर्टलको माध्यमबाट। किनभने अहिले तपाईँलाई थाहा भयो टोटल्ली डिजिटलाइज भयो। अहिले तपाईँले एउटा ट्रेड लाइसेन्सदेखि लिएर इन्कमदेखि रेसिडेन्सियल लिएर सबै कुरो चाहिँ पोर्टलको माध्यमबाट गर्नुपर्ने हुन्छ। र त्यो पोर्टलको प्रोसेसमा जाँदाखेरि त्यसलाई एप्रुभ गर्दाखेरि चाहिँ समय धेरै लाग्ने भयो। जिटिए भन्ने होइन, यहाँनिर एमएलएले पनि गर्नुसक्छ, एमपीले पनि गर्नुसक्छ, केन्द्र सरकारले पनि गर्नुसक्छ, राज्य सरकारले पनि गर्नुसक्छ, जिटिएले पनि गर्नुसक्छ, हेर्नुहोस् पञ्चायत समितिले पनि सक्छ। अब पैसा छ भने ग्राम पञ्चायतले पनि सक्छ नि। तर अब कुरा चाहिँ त्यही आयो हेर्नुहोस्, र धेरै दिनदेखि जीर्ण अवस्थामा थियो। अब हामीले पनि त्यही सोचेको थियौँ, अब जिटिएले बनाउँछ कि अरू पञ्चायत समितिले बनाउँछ कि भनेर। पारी तपाईँले देख्नुभयो नि त, त्यो पञ्चायत समितिले बनाएको हेर्नुहोस् है, डिग्री कलेजदेखि त्यो उताको बाटो पञ्चायत समितिले बनाएको, अब उहाँहरूले पनि बनाउनुहुन्छ। तर अब समस्या धेरै छ, एकैचोटि एकै जग्गा हुँदैन र हामीले हाम्रो लेभलबाट हामीले हाम्रो फन्ड त गरिराखेको छौँ। तपाईँ अलिकति तल्लोपट्टि टक्क छिर्नुभयो भने त्यहाँ काम हुँदैछ, त्यो फेरि ग्राम पञ्चायतले गरेको। अहिले विभिन्न वार्डमा ग्राम पञ्चायतबाट हुँदैछ। तर अब कतिवटा काम चाहिँ पोर्टलमा नहालेको, थ्रु प्रोसेसमा जानु नसकेको कामहरूलाई चाहिँ हामीले यसरी मिलेर भए पनि जनताको हितमा काम गर्नुपर्छ भन्ने सोच राखेर यो आज मात्रै होइन, आजभन्दा अगाडि हामीले धेरै जग्गा गर्दैछौँ। जस्तै पुल बजारमा बर्निङघाटमा पहिरो गयो, त्यहाँ सोर्ने काम गऱ्यौँ। सानो सानो काम चाहिँ हामीले गर्दै नै आइरहेका छौँ है। र विशेष आज चाहिँ अब यो ढला हानेर गाडी पनि 2 दिनको निम्ति, कमसेकम 2 दिनको निम्ति बन्द गर्नुपर्ने हुन्छ र मात्रै हामी आज मिडियासम्म आएर तपाईँलाई जानकारी गराइरहेको छौँ।